अहिले म यो कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा रहेको प्रदेश अस्पतालमा छु। पानी एकदम व्यापक रूपमा परिरहेको छ। लगभग 2:30 हुन लाग्यो है। समय चाहिँ यहाँको घडीमा चाहिँ 3:10 गएको छ। हाम्रो मोबाइलमा होइन 2:30 हुन अझै 5 मिनट बाँकी छ, 2:25 भएको छ भने कर्णाली प्रदेशको यो प्रदेश अस्पतालमा रहेको घडी 3:10 गएको छ। यो यस्ता स्थितिमा यस्तै छ है। यो चाहिँ यो सधैँ 3:10 हुँदो रहेछ भनेपछि यसको मतलब यसको मर्मत भएको रहेनछ, यो बिग्रेको रहेछ होइन। अनि अर्को कुरो यहाँ चाहिँ सिरी छोरीलाई रिसिभ गर्नुपर्ने, छोरी 2:30मा रिसिभ गर्नुपर्ने मान्छे यहीँ छैन। पानीले गर्दाखेरि हाम्रो सिरी पनि एकदम बिटनामा परिरहेको छिन्। हामी चाहिँ अहिले यो इमर्जेन्सी अगाडि छौँ। अनि सिरीलाई छोरीको याद निकै आइरहेको छ। पानी चाहिँ भयङ्कर परिरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ। यो पुरै यो वीरेन्द्रनगरको भ्यालीमा यो पुरैमा चाहिँ पानी छैन। फेरि यो चाहिँ हस्पिटल एरिया, यो कालागाउँ साइडमा र यता बाङ्गे सिमलको साइडमा पानी एकदम व्यापक रूपमा परेको छ भने उता हाम्रो घरतिर एयरपोर्ट साइडतिर चाहिँ पानी परेको देखिँदैन, किनकि उता घाम लागेको जस्तो पनि देखिरहेछ। भर्खरै फोन गरेर बुझ्दा पनि उता पानी चाहिँ परेको छैन है। वीरेन्द्रनगरको एयरपोर्ट साइडमा पानी परेको छैन भने पूर्वी साइडमा पानी परेको छैन भने पश्चिमी साइडमा यत्रो पानी परिरहेको छ, देख्न सक्नुहुन्छ। हामी अहिले प्रदेश हस्पिटलमा छौँ। ल, यो चाहिँ प्रदेश हस्पिटलको अवस्था। अटोहरूले फेरि एकदम चान्स हानिराख्नु भएको छ। उहाँहरूले चाहिँ यहाँका सेक्युरिटीहरूले सिटी बजाएर अटो धपाउँदै हुनुहुन्छ। अनि अटोवालाहरूले फेरि यही हो मौका भन्ने हिसाबले तल गेटबाट यहाँ माथि आएर ल हेर्नुहोस् यो अटोहरू है, ल हेर्नुहोस् त यहाँ अटोहरू, यही हो मौका, पानी आएको बेला यहाँ आउँदो रहेछन्। सेक्युरिटीहरूलाई निकै हम्मे हम्मे परिरहेको छ यो अटो हटाउनु। श्री अब के गर्ने त अनि? छोरी त रोको होला स्कुलमा, म्याडमहरू किन आउनु भएन भन्नु होला, फोन पनि गर्नुभएको छैन। ल त्यसरी अटोहरू एकदम लाइनमा छन्, फाइन छैन केही छैन है यिनीहरूलाई। अब सेक्युरिटीले डन्डा देखाउँछन्, कहाँ टेर्छन् त अनि? ल है जानुहोस् है, अटो छ अटो, खाली खाली